आदरणीय दर्शकवृन्द नमस्कार। एनआइसी एसिया बैंकको ओरालो यात्रा। कुनै समयमा आफूलाई नम्बर 1 ब्याङ्क सोच्ने एनआइसी एसिया बैंकको यो कस्तो हविगत हुँदैछ, आजको भिडियोमा तपाईलाई जानकारी दिन्छौँ। हामी यो भिडियोमा आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्मको वित्तीय विवरण र 2079-80 को चैत मसान्तसम्मको वित्तीय विवरणको कम्प्यारिजन तपाईलाई जानकारी दिन्छौँ। किन आफूलाई नम्बर 1 सोच्ने ब्याङ्क आज यो हविगतमा पुग्यो, यसका महत्त्वपूर्ण इन्डिकेटरहरू कसरी ओरालो लाग्दैछन् भन्ने कुरामा तपाईलाई जानकारी दिँदैछु। 2082-83 को चैत मसान्तमा यो ब्याङ्कको नेट इन्ट्रेस्ट इन्कम 6 अर्ब 30 करोड रुपियाँ रहेको थियो। यही अवधिमा गत आर्थिक वर्ष 2079-80 को चैत मसान्तमा 9 अर्ब 21 करोड रुपियाँ रहेको थियो भने करिब 3 अर्बले यो डाउनफल भएको देखिन्छ। त्यस्तै गरी नेट अपरेटिङ इन्कम 4 अर्ब 76 करोड रुपियाँ रहेको छ। गत आर्थिक वर्ष 2079-80 को चैत मसान्तमा 11 अर्ब 23 करोड रुपियाँ रहेको थियो। हेर्नुहोस् त, 6 अर्बभन्दा बढी रकमले यो नेट इन्ट्रेस्ट इन्कम घटेको देखिन्छ। नन पर्फर्मिङ लोनको लागि छुट्याइएको प्रोभिजन इम्पेयरमेन्ट चार्जेस 2 अर्ब 91 करोड रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2079-80 मा यो चैत मसान्तसम्ममा 23 करोड 52 लाख रुपियाँ मात्रै यो ब्याङ्कको इम्पेयरमेन्ट चार्जेस रहेको थियो भने यो ब्याङ्कको नेट प्रफिटको अवस्था हेर्नुहोस् तपाईँ, 14 करोड रुपियाँ मात्रै आर्थिक वर्ष 2082-83 को चैत मसान्तमा यो ब्याङ्कले कमाएको छ भने गत यो चैत मसान्तमा गत आर्थिक वर्षको 79-80 को चैत मसान्तमा 4 अर्ब 1 करोड रुपियाँ कमाएको थियो। यो 3 वर्षमा हेर्नुहोस् त यो ब्याङ्कको अवस्था कहाँबाट कहाँ पुगिसक्यो। मैले तपाईँलाई यसको जानकारी दिँदैछु। 4 अर्ब 1 करोड कमाउने ब्याङ्कले आजको दिनसम्म आजको आर्थिक वर्षको चैत मसान्तसम्म जम्मा 14 करोड मात्रै कमाउने हैसियतमा पुगेको छ। त्यस्तै गरी म तपाईँलाई भन्छु, यसको लोन एन्ड एडभान्स हेर्नुहोस् है। आजको चैत मसान्तसम्मको वित्तीय विवरण हेर्दा 2 अर्ब 1 करोड रुपियाँ रहेको, 2 खर्ब 1 अर्ब रुपियाँ रहेको छ। जबकि 2079-80 को चैत मसान्तमा यो ब्याङ्कको लोन एन्ड एडभान्स 2 खर्ब 66 अर्ब रुपियाँ रहेको थियो। हेर्नुहोस् त, 65 अर्बले यो ब्याङ्कको लोन एन्ड एडभान्स घटेको छ र यसको बिजनेस चाहिँ एकदमै डाउनफल भएको छ। 3 वर्षमा 66 अर्बले यो ब्याङ्कको लोन एन्ड एडभान्स डाउन भएको देखिन्छ। त्यस्तै गरी यो ब्याङ्कको डिपोजिट हेर्नुहोस् त, 3 खर्ब 34 अर्ब रुपियाँ रहेको छ। 2079-80 को चैत मसान्तमा 3 अर्ब 14 करोड रुपियाँ रहेको थियो। डिपोजिटले यो ब्याङ्कलाई राम्रै सपोर्ट गरेको देखिन्छ भने डिपोजिटमा कुनै पनि ह्रास देखिँदैन। मैले तपाईँलाई यो जानकारी दिएँ। त्यस्तै गरी यो ब्याङ्कको सेयर क्यापिटल हेर्नुहोस्, आज चैत मसान्तसम्मको वित्तीय विवरण हेर्दाखेरि 14 अर्ब 91 करोड रुपियाँ रहेको छ भने आर्थिक वर्ष 2079-80 को चैत मसान्तमा 11 अर्ब 54 करोड रुपियाँ रहेको थियो भने हेर्नुहोस् है, यो ब्याङ्कको रिजर्भ एन्ड सरप्लस आर्थिक वर्ष 2082-83 को वित्तीय विवरणको आधारमा हेर्दा 11 अर्ब देखिन्छ। तर 79-80 को चैत मसान्तमा यो ब्याङ्कसँग रिजर्भ एन्ड सरप्लस 17 अर्ब रुपियाँ रहेको थियो। सबैभन्दा महत्त्वपूर्ण इन्डिकेटरको रूपमा हेरिएको अर्निङ पर सेयर हेर्नुहोस् है, आर्थिक वर्ष 2082-83 को चैत मसान्तमा 1 रुपियाँ 27 पैसा रहेको छ। हेर्नुहोस् त, यो ब्याङ्कको आर्थिक वर्ष 2079-80 को चैत मसान्तमा 46 रुपियाँ 76 पैसा रुपियाँ अर्निङ पर सेयर थियो। 46 रुपियाँबाट घटेर आज 1 रुपियाँमा आइपुगेको छ यो ब्याङ्कको अर्निङ पर सेयर। एकदमै ओरालो लाग्दो अवस्थामा मैले तपाईँलाई जानकारी दिएँ। त्यस्तै गरी यो ब्याङ्कको नेटवर्थ पर सेयर हेर्नुहोस् है, 172 रुपियाँ 97 पैसामा आइपुगेको छ, जबकि आर्थिक वर्ष 2079-80 को चैत मसान्तमा यो ब्याङ्कको नेटवर्थ पर सेयर 248 रुपियाँ रहेको थियो। हेर्नुहोस् त, नेटवर्थ पर सेयर पनि ओरालो लागेको छ। हुन त यो ब्याङ्कले आर्थिक वर्ष 2079-80 मा 30% लाभांश वितरण गरेको थियो, जसको कारणले गर्दाखेरि पनि यो नेटवर्थ पर सेयर केही मात्रामा घटे पनि यो ब्याङ्कको हालत अहिले 172 रुपियाँ 97 पैसाको नेटवर्थ पर सेयरमा रहेको छ। अब हेर्नुहोस् है, net non performing loan नन पर्फर्मिङ लोन 8.95% ग्रस एनपिएल पुगेको छ तपाईँको। आर्थिक वर्ष 2079-80 को चैत मसान्तमा 0.85% यो ब्याङ्कको एनपिएल रहेको थियो। ल हेर्नुहोस् है, मैले विगतको 3 वर्षमा यो ब्याङ्कको अवस्था कहाँबाट कहाँ पुगेको छ भन्ने कुरा तपाईँलाई जानकारी दिएँ। यो ब्याङ्क कुनै जमानामा आफूले आफूलाई नम्बर 1 ब्याङ्क ठान्थ्यो र समग्र कमर्सियल ब्याङ्कहरूमा नै मध्ये नै सर्वाधिक नाफा कमाउने ब्याङ्कको रूपमा आफूलाई अगाडि बढाइरहेको थियो भने त्यस्तै गरी व्यवसाय विस्तार होस्, शाखा सञ्जालको विस्तार होस् लगायतका कुराहरूमा नम्बर 1 ब्याङ्क आफूले आफूलाई लिन्थ्यो भने विगतको 3 वर्षमा यो ब्याङ्कको आर्थिक दुर्गतिको अवस्था तपाईँ हेर्दै हुनुहुन्छ। यो ब्याङ्कमा थाहा छैन भित्रपट्टि के भइरहेको छ, तर यो ब्याङ्कको फाइनेन्सियल इन्डिकेटर भने कुनै पनि हालतमा राम्रो देखिँदैन। मैले तपाईँलाई जानकारी दिएँ। र यो ब्याङ्कको आर्थिक वर्ष 2082-83 को चैत मसान्तसम्मको वित्तीय विवरण र 2000 आर्थिक वर्ष 79-80 सम्मको वित्तीय विवरणको जानकारी दिएँ। यस्तै भिडियो चाहनुहुन्छ भने हामी अर्को भिडियोमा फेरि पनि भेट्छौँ। त्यतिन्जेल बिदा दिनुहोस्। धन्यवाद।